को को सुत्ने छोरी? अनि बाबा र तिमी, अनि मामु कहाँ सुत्ने?
हामी बुटवल जाँदैछौँ।
See you there भन।
See you there.
मामुलाई
मम्मीले भेट्न जाँदैछौँ।
कति दिनपछि? 8 दिनपछि।
8 दिनपछि।
मामुलाई कति मिस गर्यौ तिमीले?
धेरै।
धेरै मिस गर्यौ? बाबासँग बस्दाखेरि गाह्रो भयो? ए हो, तर मलाई चाहिँ गाह्रो भयो नि।
होइन।
तिमीलाई केयर गर्न कति गाह्रो भयो मामु नभएपछि। बोतलदेखि सिरी नाक छोएको हो र? नाक छोइथ्यो र? छैन नि है। Okay, very good. कति भयो? पेट्रोल पनि बढेछ। लेज खाने, चिजबल्स खाने? तिमीलाई मामु बिना गाह्रो भयो कि नै? Good, thank you so much. गाडी या बाइक भनौँ न, इभन साइकल भनौँ, जब यात्राको क्रममा बिग्रिन्छ नि यस्तो टाउको दुखाइ हुन्छ नि।
मलाई दिँदैन।
श्रीको ब्ल्याङ्केट हो नि यो छोरी। Go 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 go. श्रीको स्ट्रगल हुँदैछ यहाँ।
म त माथि छु।
मूर्खले चलाउने गाडी नै होइन यो बाटो। मूर्ख मान्छेले चलाउने बाटो होइन यो।
Good morning everyone, welcome back to vlog again. Shri सुतिरहेकी छिन् र रोशनी बुटोल गएको पनि लगभग एक हप्ता भइसक्यो। यो सब श्रीको काम हो है। श्री चाहिँ अहिले मसँगै छिन् एक हप्तादेखि। ओ my God, बच्चालाई हेर्न निकै नै गाह्रो छ। Good morning. श्रीलाई चाहिँ बिहान बिहान मुख नधोइदिने है,
यसले मात्र पुछ्ने नि भनेर क्या।
वेट टिस्युले। ल श्री, कता जाने हो हामी आज? कति भयो मम्मी गएको?
आज 8 दिन भयो।
ल। ओम नमः शिवाय, ओम नमः शिवाय। नमस्ते अङ्कल, नमस्ते। श्री let's go. आराम हुनुहुन्छ? छोरी को को जाने हामी आज?
अजा, अजी, मा, बाबा,
अनि ओके, अनि ओके।
यति मात्रै।
पानी चाहिँ अब हाल्नु पर्यो, अन्त बाटोमा त्यस्तै हुने हो त्यही पनि।
बाबा, अनि त्यसो भए अर्को गाडी फोडौँ त है।
हजुर हजुर। ल
म छु। म गाडी हो।
अझसँग बस्यो है। ल
टालो खै मम्मी, टालो टालो सिट मिलाइ पकाउनु सिट मिलाउनु।
होइन, एकछिन यहाँ मैले सामान हालेँ।
सिधै थोरै कुन जान्छ?
ल हजुर, म यतैबाट जान्छु, रेगुलर बाटो।
गल्छेबाट जान्छ यताबाट? पछि बित्छ यो टोखाबाट।
कता? मसँग गएको छैन,
ला, यो एकदम इजी छ बाटो।
नजिक पनि हो र।
टेक्नै पर्दैन। कति त टेक्नै पर्दैन तेरो।
ओके बाई भाउजू, ल दाइ बाई, ल अङ्कल दाजु बाई बाई।
ल राख ल त्यो नुवाकोट सिधै जा है त।
ल ओम नमः शिवाय।
त्यो देखा हुन्छ नक्सा नि त्यसले त्यसले देखा त्यहाँको टाइम।
छैन देखा हुन्छ। ल बाई बाई। चाहिँ आज नयाँ रुट जाँदैछौँ हामी।
तँ फर्स्ट टाइम हो नि त, तँ फर्स्ट टाइम भन्नु पऱ्यो, नयाँ रुट भन्दा नि तँ फर्स्ट टाइम, मेरो फर्स्ट टाइम भनेर भन्न।
52 र 68 किलोमिटर रहेछ, 2 घन्टा बाटो जानु पऱ्यो।
अहिलेसम्म नहिँड्यो बाटो।
Let's go. ल बाई। 2 hour 10 minute देखाएको छ भनेपछि हामी यो 19 मिनट फास्टरबाट जाँदैनौँ। थानकोट एकदमै अफ रोड छ है छोरी, अप्ठ्यारो हुन्छ है श्रीलाई।
ठिक छ भन्नु न।
पेट्रोल हाल्दैछौँ हामी। हेलो बुवा,
बुवा
हेलो बुवा, के छ खबर?
मासला
ठिकै छ,
लु
ठिक छ।
मम्मीको के छ?
ठिक छ।
30 लिटर 158 थियो, 1 रुपियाँ फेरि बढेछ। 31 लिटर 5000ले चाहिँ अब 337 किलोमिटर चाहिँ चल्ने भयो। श्री let's go भन न, let's go. So हामी झोरको बाटोमा आइसकेका छौँ। यो बाटो त म हिँड्न चाहिँ हिँडेको छु। यो बाटो हामी आज जाँदैछौँ। तर यता बाटो त यता पहिला पनि राम्रै थियो। हाम्रो श्री चाहिँ सुतिसकेकी छिन्, बिहानै उठेको भएर होला। हजुर पनि कतै ट्राभल गर्दै हुनुहुन्छ भने यो बाटो हिँड्दा चाहिँ ठिक रहेछ। उता त एकदमै अफ रोड छ नि त, एकदमै यो बाटो चाहिँ मलाई एकदमै ठिक लाग्यो है। यदि हजुर पनि कोही ट्राभल गर्दै हुनुहुन्छ भने, तर गल्छीसम्म मात्रै, ठ्याक्कै यो टोखाको बाटो। हेलो छोरी, हाई, वा वा रेड। हजुर तिमी त पुरै रेडमा है छोरी।
म के दिन्न, मलाई दिँदैन। हेलो हेलो, म पछि हजुरको।
ले ले प्लिज, अलिक ब्याट्री सकिन्छ कि बाबा, ल्याउ न सानो प्लिज,
ल ल ल्याऊ, म खिचिदिन्छु मैले बाबा।
हेलो हेलो।
ल बाबालाई त्यही राख्नु नि त।
ल्याउ न।
होइन, उता राख।
बाटो चाहिँ एकदम सानो रहेछ, तर पिच भएर चाहिँ एकदमै चलाउन चाहिँ मजा छ र उताभन्दा चाहिँ एकदमै धेरै नै बेटर छ यो बाटो चाहिँ। औ सेट, उकालो चाहिँ उकालो रहेछ। टोखा हुँदै यो सूर्यचौर हुँदै हुँदै यो म्यापमा पनि देखाउँछ र त्यस्तो टफ पनि छैन यहाँको यो बाटो चाहिँ नेभिगेट गर्नलाई चाहिँ। बाहिर हुँदा नि मैले भनिरहेको थिएँ होइन, साइड साइडमा जङ्गल बिचमा बाटो, ड्राइभ गर्नको राइड गर्नको मजा नै बेग्लै हुन्छ होइन, चाहे गाडी होस् या बाइक होस्। हामी चाहिँ एकदमै बिस्तारै जानेछौँ। एकदम उकालो चाहिँ उकालो रहेछ क्या बाटो, त्यति साँघुरो पनि होइन, फेरि कता फेरि एकदमै वाइड पनि छ बाटो। यस्तो राम्रो बनाएको रहेछ यो बाटो।
अँध्यारो।
मैले भ्लगहरू र धेरैको कुरा चाहिँ मैले सुनेको थिएँ, फाइनली आज आफू पनि आउन पाएँ। सो तपाईँहरूलाई पनि म यही बाटो सजेस्ट गर्छु, यदि कतै आउट अफ भ्याली जाँदै हुनुहुन्छ भने हल्का घुमे जस्तो पनि हुन्छ होइन, नयाँ बाटो। उकालो पछि अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। एकदम हाइटमा रहेछ कि यो चाहिँ। यहाँको टप भ्यू पनि बबालै थियो। राम्रो रहेछ ठाउँ चाहिँ घुम्नलाई पनि। ओह्रालो चाहिँ भयङ्करै रहेछ यता चाहिँ। यता ड्राइभ गर्न चाहिँ एकदमै दामी रहेछ यो ठाउँ चाहिँ। उता काठमाडौँबाट आउँदा पुरै उकालो, त्यसपछि यता फेरि ओह्रालो है। बाटो चाहिँ एकदमै राम्रो छ र अहिले चाहिँ ओह्रालो भएको भएर चाहिँ मलाई क्यामेरा पनि अपरेट गर्न सजिलो भएको छ। अनर्थ नसोच्नु होला प्लिज। एकदम बिस्तारै हिँडिरहेको छु म, जस्ट 20 किलोमिटर पर आवर। मेरो साइड ब्याग हो छोरी। Thank you, thank you so much हजुरलाई। श्री, तिमीलाई खोकी लागेको छ हो? लेज खाने, चिजबल्स खाने, चोकोपाई छ मसँग, चोकोपाई खाने? Good, thank you so much. तर यता गाडी चलाउनु चाहिँ जसरी ध्यान दिएर चाहिँ चलाउनु पर्ने चाहिँ रहेछ यो, एकदम टर्निङ अनि ओह्रालो। नखाने छोरी हजुर खानुहोस्। Thank you so much, मलाई हजुरले सोध्नुभयो। के खाएको तिमीले?
चना।
चन्ना खाइगयो हौ। ओके, हामीले गुरुङ गाउँ कट्यौँ यता। गुरुङ गाउँ सोच्दै नसोचेको ठाउँ पो रहेछ यो त। यस्तो दामी दामी ठाउँ क्या अब। बाटो पनि यस्तो राम्रो छ है, तर चलाउने बेलामा चाहिँ एकदमै ध्यान दिएर चाहिँ चलाउनु पर्ने रहेछ बिस्तारै होइन। नयाँ बाटो हिँड्दाखेरि जतिसुकै रमाइलो हुन्छ फेरि।
उतैको बाटो ठिक राम्रो, उयो बाटो ठिक,
हजुर उतैबाट ठिक छ। म चाहिँ एकदम बिस्तारै चलाउनु कारणले पनि म आफै क्यामेरा चाहिँ अपरेट गरेँ है, सबैले मलाई ओभरटेक गर्नुभएको छ। एकदम बिस्तारै, जस्ट 15 to 20 kilometre.
एकदम ध्यान दिएर चलाउनु पर्ने बाटो।
बुवालाई क्यामेरा समात्न दिएको हल्ला हल्लै गर्नुहुन्छ, मलाई खिच्दा खिच्दा कता खिच्नुहुन्छ
ले म त ल्याइदिन्छु।
हो। ल बाटो चाहिँ एकदमै डेन्जर छ है फेरि, ओह्रालो त्यही माथि एकदमै सार्प टर्निङहरू है, यसो एकदमै ध्यान दिएर चलाउनुपर्छ। ल बुवाको हातमा चाहिँ मैले हस्तान्तरण गरेँ क्यामेरा। बुवालाई चाहिँ उतैबाट ठिक लाग्यो।
यो बाटो त एकदम मूर्खले चलाउने गाडी नै होइन यो बाटो।
हाँ,
मूर्ख मान्छेले चलाउने बाटो होइन यो।
कसले चलाउने गाडी होइन रे बुवा?
मूर्ख मान्छेले,
त्यो चाहिँ
सिकारोले चलाउने गाडी त
बाटो
बाटो छैन यो। एकदम सिपालु मान्छेले चलाउने बाटो।
र कोही फेरि एकदमै
मोड ज्यादा, बाटो साँघुरो।
बाटो सानो
मोड देखाइदिउँ।
हो, सही भन्नुभयो। बाटो रमाइलो पनि तर एकदमै साँघुरो रहेछ। आफू चाहिँ एकदमै अलर्ट भएर चाहिँ चलाउनु पर्ने चाहिँ यो बाटो।
त्यो चलाउने बाबा हो कहाँ।
चस्मा लगाउनु।
यो ठाउँ चाहिँ बवाल रहेछ है, मलाई चाहिँ एकदम मन पर्यो है। मैले हजुरहरूलाई सजेस्ट त गरेँ, तर आउँदा चाहिँ एकदमै ध्यानपूर्वक होइन, फुल अलर्ट भएर आउनु पर्दो रहेछ। दामी ठाउँ छ तर यो चाहिँ गुरुङ गाउँ चापा बोर्ड के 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 रहेछ, मैले सोच्दै नसोचेको। ओहो, त्यहाँ चाहिँ हेर्नुहोस् कस्तो दामी। वाउ, हाम्रो नेपालमा नि बवाली छ नि। हजुर छोरी, के भन्नुभयो?
किन बाहिर जानु बा?
यसो हेर्न मन लाग्यो कि छोरी मलाई। जाने अब? ओके। यो बिच बाटोमा चाहिँ सानो सानो झरनाहरू चाहिँ रहेछ एकदमै, यो के भन्ने, यो सानो सानो खोल्सा झरनाहरू होइन। यो चाहिँ तेस्रो मैले बाटोमा देखेको चाहिँ। यसो हिँड्ने क्रममा चाहिँ यसको मजा पनि लिन सकिन्छ। श्री हजुर कता फर्केको?
हजुर।
अबै चस्मा लगाइदिएको श्रीले पनि। ओ my God, के भन्नुभयो हजुरले?
तिनजनाले चस्मा लगाइदिएको।
ए हो, ए सबैले चस्मा लगाएको, अजाले चाहिँ लाउनु भएको छैन है।
तिनजनाले लगाएको।
ल ल, उता फर्काउँछ। बाहिर चाहिँ फेरि हर्न हानेको चाहिँ गाली गरे जस्तै हो बुवा। यहाँ त फेरि हर्न नहानिकन हुँदै हुँदैन, फेरि मान्छेहरू आफ्नो लेन छोडेर आइदिन्छ। त्यही माथि चाहिँ यस्तो बाटो।
अलि आस्ते चला।
आस्ते आस्ते नै छ यो ओह्रालो त्यस्तो लागेको छ मलाई। कति छ? 25। ल अब हामी लिखु आइपुग्यौँ, लिखु। अब चाहिँ ओह्रालो सकिएको छ र यहाँ चाहिँ पुरा ड्यामको पुरै यहीँदेखि नै तराई नै आयो जस्तो लाग्दो रहेछ।
खानु पर्छ क्या त?
औ यो बेस्ट पार्ट भनेको यो ठाउँको अझ यो हुस्सु, मलाई एकदमै हुस्सु दामी लाग्छ। सी औ ठाउँ चाहिँ कसरी राम्रै भयो।
राम्रो जग्गा। थानसिंह बजार
यहाँ चाहिँ
पुरा खेती योग्य जग्गा रहेछ। थानसिंह पुरा खेती राम्रो
है
सम्म चिताउनु जस्तो रहेछ त।
सम्म। चितवन जस्तै भने नि भयो, चितवनभन्दा कमी रहेछ थानसिंह।
बाटो पनि राम्रो रहेछ है।
बाटो पनि राम्रो।
बुवाले भ्लगिङ गर्दै हुनुहुन्छ। अब पुरै ढाकेछ बुवा हेर्न है, अगाडि पुरै ढाकेछ कि उसको।
कुहिरो धुस्सी लागेको छ, सम्म जग्गा भएर धुस्सी लागेको छ। थानसिंहमा धुस्सी लाउँदो रहेछ।
बल्ल हामी आइपुग्यो गल्छी। बुवा उता फर्काउनु त माथि, यता आउँदा चाहिँ यो यता हुन्थ्यो भने
अलि यो गल्छी
अब, तर बाटो राम्रो तर ढिलो भयो
ढिलो भयो।
आउन। हामी लगभग कति बजी हिँडेको?
7 बजेबाट
3 घन्टा ठिकै हो, तर बाटो चाहिँ दामी छ है फेरि। अब यता चाहिँ अब यस्तो सुरु भयो, यो यस्तै हो यस्तै हो बाटो चाहिँ फेरि सबै यस्तै छ नि।
ए
अस्ति सुटिङमा जाने बेलामा यहाँ बहुत दुःख पाइयो, तर कहिलेकाहीँ एकचोटि आउनु जानलाई चाहिँ ठिक रहेछ, छुट्टै एक्सपिरियन्स घुमे जस्तो हुने भनेर।
घुम्नु।
औ बाटो चाहिँ ध्वस्तै छ।
गर्मी छ, श्रीलाई जाड, श्रीलाई चिसो लागेछ, एसी लगाउन पनि मिलेको छैन छोरी, धुलो यस्तो छ, सिसा खोल्न पनि मिलेको छैन फेरि। यो सो फाइनल्ली हामी मुगलिन कटियो। यो बाटो चाहिँ एकदमै मजा लाग्दछ है। अब चितवनसम्म चाहिँ मजा नै आउँछ जस्तो छ बाटो चाहिँ, तर कहाँसम्म यस्तो छ थाहा छैन मलाई, धेरै भयो नआएको। हुन त यहाँ सडक निर्माण कार्य हुँदैछ रे, बोर्डहरू छ ठाउँ ठाउँमा। ए ओके, फाइनली हामी नारायणघाटभित्र प्रवेश गरिसकेका छौँ। दामी नै रहेछ बाटो चाहिँ, ठुलो है, अझ अहिले त एकदमै दामी, अझ टु वे टाइपको बनाएको कि कुनै कुनै ब्रिजहरूमा एकदमै न्यारो बाटोमा चाहिँ एकदमै राम्रो रहेछ। र यो चाहिँ मेरो सधैँको जस्तो बेस्ट पार्ट। र सौरा चाहिँ मेरो सधैँको फेभरेट प्लेस। पहिला पहिला चाहिँ कलेज डेजहरूमा चाहिँ आइने गरिन्थ्यो यता। र अहिले हामी सौराहाकै छेउछाउमा छौँ, पुरै जङ्गल, दामी छ यो ठाउँ चाहिँ। गर्मी चाहिँ अति नै गर्मी छ त्यही पनि। र बाहिर अहिले चाहिँ हामी पर्सा जाँदैछौँ, पर्सा पाजुको घरमा। त्यसपछि खाना खान्छु, केही समय बस्छु, अनि त्यसपछि श्री र म बुटवल कालिका नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, धन्यवाद। सो हामी चाहिँ अहिले पर्सा आइपुग्यौँ है छोरी। श्री त अहिले चाहिँ मलाई पनि यस्तो हेल्प गर्ने भइसकेको छ है छोरी। ल अब अझ आजको सामान छोडिदिने हस्।
हजुर त्यो त सानो,
ओके बाबा, ओके।
मैले त दुइटै समाइदिएँ हो।
वा तिमी त अहिले बाबालाई हेल्प गर्ने भइसक्यो है छोरी है।
हजुर आउँछ।
पाजुलाई कति कति वर्षपछि भेटेँ मैले त
तिम्रो बिहामा भेटेको।
बिहामा नि,
ल हामी जन्ती गएको होइन त,
गएन नि, गएर बाटो यहीँबाट गएर।
हामी पार्टीमा चाहिँ जोइन भइएन।
त्यही भएर यहाँ पार्टीमा। अँ
नानी हालतको
यहाँ ठिकै हो, पाँचजना ठिक।
नपिरो अचार है नानु। तिमी उहाँ बुटोल गएर मलाई फोन गर्छौ? गर्ने कि नगर्ने विष्णुजीलाई?
ए 8:30 बजे 9 बजे।
ल ल केही नि हुन्न, ल नहल्लाउ न, फेरि राम्रो आउन्न नि त। ल अब हामी बुटोल जाँदैछौँ भन,
अब हामी बुटोल जाँदैछौँ।
सी you there भन।
सिडेल मम्मीले भेट्न जाँदैछौँ
मामुलाई कति दिनपछि? 8 दिनपछि।
8 दिनपछि।
मामुलाई कति मिस गर्यौ तिमीले?
धेरै
धेरै मिस गर्यौ? बाबासँग बस्दाखेरि गाह्रो भयो? ए हो, तर मलाई चाहिँ गाह्रो भयो नि।
होइन।
तिमीलाई केयर गर्न कति गाह्रो भयो मामु नभएपछि। ओके let's go. मा गरिदिउँ सबैलाई, बाई गरिदेऊ।
बाई।
अझलाई छोड्ने कि नछोड्ने यहाँ? नछोड्ने अझलाई? अझैलाई चाहिँ छोड्ने कि नछोड्ने? ल अब हामी त जाने हो नि श्री।
खै सबैलाई होलसेलमा हुन गर त।
ल होलसेल हुन। ल बाबाई। ल
ल होइन
के भन्नुभएको साना? ओहो श्री र म त पुरै लङ ड्राइभ हेर त।
ल ल
Oh my god Shri, are you ready to go? Let's go. Thank you.
उता दिनु म खिच्छु।
यो
अब हामी बुटोल।
बुटोल जाँदै हो छोरी? अझ आजी खै?
कुन होला जी? आज
कता जानुभयो?
उता।
अझ आजीलाई किन नल्याएको तिमीले?
अनि आज आउनु भन्नुभएको थियो। अनि आज चाहिँ आउनु भन्नुभएको।
नहल्लाइकन हल्लाउनु हुन्न बेबी, यसरी नहल्लाइकन।
अनि हजुर चाहिँ आउनु भन्नुभएको।
मैले के भने रे?
अनि हजुर चाहिँ आउनु भन्नुभएको।
हो र? ओ my God, तिमी र म त कस्तो लङ ड्राइभ है छोरी। ओ my God, हेर त बाबा अनि तिमी मात्रै है। ओ my God, अझ आउँछ उता, मामु चाहिँ कता?
आज अलिक उता उता।
उता। ल अब हामी लाग्दैछौँ बिस्तारै, बाटो ध्वस्त छ भन्ने कुरा छ सबैको, हामी तर बिस्तारै, हतार छैन है श्री, बिस्तारै जाने हामी। अब श्रीलाई म यसरी गरिदिन्छु बेबी, हेर।
तिमीलाई म बेड बनाइदिएँ छोरी, बेड। ल बेड देखियो, बेड हो पुरै बेड। यस्तो भएपछि मलाई सजिलो है छोरी।
हजुर पनि गर्नु न।
बेबी सुज निकाल्नु होस्। Thank you बाबा।
अब
बेबी तर सिट बेल्ट त लगाउनु पर्छ नि कम। म सिरेनी पनि ल्याइदिन्छु, सिरेनी यहाँ। हस्
भयो।
देखियो।
हजुर पनि गर्नु न यस्तै।
अनि बाबाले त गाडी चलाउनु पर्यो नि त साना। ल
लाफेट भयो।
देखियो, यसरी गर्नुपर्छ। हस् नाइस।
ब्ल्याङ्केट.
खै ब्ल्याङ्केट त अहिले गर्मी हुन्छ, अलिक पछि। Okay
No, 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 no.
no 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 गर्दै जान्छु भने तिम्रो खुट्टामा नि म यस्तो राखिदिन्छु है त, तिमीलाई म सजिलो बनाइदिन्छु। ओके श्री हजुर रेडी हो अब?
Yes.
Let's go.
म गर्छु है।
ल बन्द गर्नु।
भन्दा खुल्लै छ है।
कस्तो छ रे छोरी बाटो? कसरी भन्नुहोस् त? सानो हजुरलाई डर लाग्छ? हजुर
के देख्दा?
बाबाले गाडी चलाउँदा डर लाग्छ? स्पिड लाग्दैन? मेरो छोरी एकदम स्ट्रङ एन्ड ब्रेभ हो। वाउ, त्यसैको बाटो चाहिँ नराम्रो भन्न मिल्दैन। अब जस कन्स्ट्रक्सनको यस काम चाहिँ भइरहेको छ होइन, तर यो भएपछि चाहिँ बबालै हुन्छ। तर अहिले चाहिँ ओ my God, जस्तै छ है साना। बाटो कस्तो छ एकचोटि भनिदेऊ त।
तँलाई
Oh my God. अब छिटै बाटो बनोस् यार, छिटै बाटो बन्छ भन्ने आश गरौँ। अब के हो सिरी, अब के हो झुला झुले जस्तै है है। Oh my God, oh shit. तर उतातिर छोरी खाने होइन? ओके, एउटा मकै एउटा। हजुर। उफ, अब यहाँ यस्तो गाह्रो छ कि अब सिरीलाई खोकी लागेछ है। यो एसी पनि लगाउन नमिल्ने, झ्याल पुरै लगायो भने गर्मी फेरि होइन, फेरि धुलो, त्यही भएर दिनुहोस्। Thank you भन, thank you भन्यो। ल हिँड जाऊँ ल, सिट बेल्ट लगाऊ। ओ my God, म आत्तिसकेँ, हालत पत्ला भइसक्यो, धुलो ऊ है, मास्क लाउनु पऱ्यो। बेबी एकछिन पर्ख, अहिले उता बाटो आएपछि खाऊ हस्, एकछिन तातो छ। ल मास्क लगाऊ बेबी प्लिज, एकैछिन यहाँ राख्नुहोस् यता।
खै उता खानु पर्यो।
बाबाले के भन्नुभयो? एकैछिन ल सिट बेल्ट, ल let's go. Oh my God, oh my God. तर हामी बिस्तारै हिँड्दैछौँ, एकदमै हतार छैन, बिस्तारै जान्छौँ। तर समस्या के भनेपछि 5 बजे अँधेरो हुन्छ है, 5 साढे बजे, साढे के अरे 5 साढे 5 बजीतिर अफ रोडमा चाहिँ अझ श्रीले मकै त खाने भन्यो, तर त्यस्तो ठाउँ नै पाइएन। त्यही भएर सिसा लगाएर भए पनि बिस्तारै भए पनि श्रीलाई मकै खुवाउनु पर्यो। छोरी मकै मिठो छ, मन पर्यो?
Yes.
मास्क झिक्नुहोस् झिक्नुहोस्, केही नै हुन्न। अहिले मैले झ्याल लगाएको छ, खोलेको छैन। बाबालाई पनि दिने मकै थोरै। Thank you, खाइदिनुहोस्। यो चाहिँ मलाई पर्फेक्ट नजारा लाग्यो, पुरै धुलो होइन, त्यसमाथि माथि टपमा चाहिँ सन है। श्री खोकी लाग्यो तिमीलाई। छोरी तिमी ठुलो भएपछि के गर्ने रे यहाँ?
काम गर्नु।
काम गर्छौ? अनि होइन कि बाबा अहिले चाहिँ बाबाको सिटमा चाहिँ तिमी हुन्छौ, अनि तिम्रो सिटमा चाहिँ ठुलो भएपछि म है। ओके साना,
ओके।
हुन्छ बाबा,
हुन्छ।
हस्। ल ल, बाबालाई बसाल्छौ कि नै फेरि ठुलो भएपछि? बसालिनौ भने? ओ यो स्पिड, नेभर माइन्ड गाइज, एकदमै बिस्तारै हिँडिरहेको छौँ हामी। सो म सेल्फ पनि अपरेट गर्न सक्छु क्यामेरा। स्पिड हेर्नुहोस्, 15 20 फिनिस भयो।
बाबा म के भयो।
ओके, त्यसलाई अब उ त्यो प्लास्टिकमा फालिदियो।
गाडी सफा गरिदियो।
गाडी सफा गरिदिने कहिले?
अझै।
किन?
अर्को माया लागेर।
मेरो माया लागेर तिमीले गाडी फोहोर बनाइदियो हो बाबाको?
आता।
हो?
यता।
तिमीले सधैँ किन तपाईँको गाडी भन्छ? बाबाको गाडी सफा गरिदिउँ मात्रै भन न, तिम्रो गाडी होइन यो। अनि किन बाबा तपाईँको भन्छौ त? ल सफा गरिदेऊ नि त, सफा गरिदिने सानो।
बाबा, मेरो ब्याग सफा।
खै त मलाई। वेट वेट
अनि बल्ल दिन्छु मैले।
वेट वेट, गाडी आएको छ। ल आ
छुँदैन, बल्ल दिन्छु।
हजुर, thank you. पहिला त Mummy हुँदा मम्मीले खुवाइदिन्थ्यो नि मलाई छोरी।
Welcome. के?
पहिला पहिला तिमी पेटमा हुँदा मम्मी र म ट्राभल गर्दा मम्मीले खुवाइदिनुहुन्थ्यो नि मलाई यसरी नै, कहिले चिप्स, कहिले के, कहिले सुन्तला।
के? मैले माथि चिप्स लगाएँ। किन खाइदिनु
फेरि खान मन लाग्यो।
खाऊ खाऊ।
हजुर, एकचोटि फेरि खान मन लाग्यो बाबा।
अघि नै उठेको होइन।
ए म खान्छु ल। ओ my God, यो गाडी या बाइक भनौँ न, इभन साइकल भनौँ, जब यात्राको क्रममा बिग्रिन्छ नि यस्तो टाउको दुखाइ हुन्छ नि। टायर त चेन्ज गरेँ, अब फेरि स्पेयर टायरमा पनि हावा छैन क्या अब। अब यहाँ गर्दैछ। भगवान, यहाँ कतिको धुलो देखिएछ। यो बाटो कहिल्यै नबन्ने भयो है, तर खै कहिलेकाहीँ यसो हेर्दा बन्ला जस्तो देख्छ है। तर 5 वर्षभन्दा बढी भइसक्यो यता आउनु थालेको अहिले है, त्यही पनि त्यस्तै छ। अझ पहिला कहिले कतिदेखि यस्तो भएको भगवान। जस्तै जनताहरूलाई पीडा सकस दाउन्ने।
ए मैले धेरै भनिदिएको। तिमी कहाँ आएको नि सानो? कसको घर आएको? कसको घर? नतान न, कसको घर आइसक्यो भनिस त?
कहाँ आइपुग्यो श्री तिमी?
भन न, कसको घर हो यो? भन न छिटो।
विनोद पाजुको भन न।
क्यामेरा तेस्रो आयो भने फेरि ऊ खासै बोल्दैन
बोल्दैन
भनिदेऊ न,
फेरि।
लाज मार्छ।
पाजुको भनिदेऊ न, लाज माने अरे हेर त।
यो कुन अजीको घर हो?
श्री, मम्मीलाई मिस गरे कि नै तिमीले 8 दिनसम्म?
कुन अजीको घर हो? मामुलाई मिस गरे कि नै? कति गर्यौ नि?
तिमी त
खुसी भयो।
छोरी, यो कुन अजीको घर हो भनिदेऊ न।
श्रीको घडी कति राम्रो हो, रेड रेड।
बत्ती बोला खै हेरौँ त, बत्ती बलेको
वाउ, माथि माथि
श्री त
बोल्दैन।
माथि घडी
लजाइन्।
मैले गर्दैन अनि मेरो हातमा गरेछ न, अब हेर्नै मिल्दैन।
हो र?
ठुलो छ।
हामी चाहिँ यो दाईको आइपुग्यौँ है। हेलो दाई।
हेलो,
ल मम्मी, यता मम्मी।
हजुर।
कति बज्यो अहिले?
अहिले 12:10
12:10 हो। तिमीलाई मामु बिना गाह्रो भयो कि नै रे
मामु नभएर तिमीलाई गाह्रो भयो कि नै भनिदेऊ त,
बाबासँग?
भनिदेऊ त।
गाह्रो भयो कि नै?
भयो किन?
यस्तो लजाउँछ क्यामेरा देखायो भने त्यस्तै हो। यो के हो रे? के गर्ने अरे?
बन्दुक ठेउ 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 उतारौँ चलाउँ
के गर्ने यसले?
बन्दुकले ठेउ हानिदिने मलाई।
कसलाई? किन मम्मीलाई चाहिँ किन हान्ने?
मम्मीको छाती पनि छ। हाम्रो चाहिँ यस्तो बन्दुक ल लुगा, मम्मीको लुगा, मम्मीको लुगा, मम्मीको लुगा पनि छ। हाम्रो चाहिँ यति राम्रो है।
मामु अनि तिमी त्यहाँ सुत्ने हो? यहाँ यो बेडमा को को सुत्ने छोरी?
अनि बाबा र तिमी अनि मामु कहाँ सुत्ने?
यी बन्दुक हेर्नु।
बन्दुकले
छोरी यो बन्दुकले के गर्ने रे? कसलाई? श्री यो बेडमा सुत्ने अब को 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 भन त?
दुईजना मन्दिरमा पहिले नम्बर दुईजना।
को दुईजना? अब हक गर।
मैले पनि खिच्छु नि।
मेरो छोरीले 8 दिनपछि मामुलाई भेट्न सफल हुनुभएको छ।
तै पनि बाबै खोज्छु।
त्यही पनि बाबै खोजिने छोरी। माया बाबालाई,
मलाई
बाबालाई नगरेर मामुलाई किन गरेको? माया गर, माया
ए अन्त पनि तात्दिन्छ अनि।
जिस्केको। ल
मामुलाई र बाबालाई त म गर्ने भनेको होइन र, हुन्छ र।
एकदमै गाह्रो है छोरी बाटो है, कस्तो गाह्रो बाटो है। त्यही पनि हामी आइपुग्यौँ, तर एकदमै गाह्रो हो। My God. अब हाम्रो गाडीको हालत देखाउँछु। गाडीको हालत चाहिँ यस्तो छ। आहा, हिजो चाहिँ जस्तै थियो। हे भगवान्, बाटो चाहिँ प्लिज बनाइने। 5 वर्ष पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै नै छ। फेरि जस्तो जाने हिजो गाडी बिग्रियो, त्यही माथि तनाव। से ल भ्लग बन्द गर्ने।
मेरो जुत्ता, ए मेरो यो कसको हो?
यो मामुको तिमीले ल्याएनौ यस्तो जुत्ता?
ल बाबाई भनिदियो छोरी,
ल्यायो।
बाबाई भनिदियो छोरी।
बाबै भन्छ सानो
खै श्री, कस्तो भयो एक हप्ता छोरी बिना?
नरमाइलो भयो।
हुन्छ नरमाइलो। एकछिन पर्ख न यो छोरी बाबाई भनिदियो,
Bye bye.
See you soon भनिदियो, with another new vlog.
See you soon. Another new vlog.
Bye bye, take care, love you all.
Bye bye, take care. Love you all. Mama.
Okay, bye bye everyone.